कुनै अधिनायकवाद होइन। लोकतन्त्र फस्टिनुपर्छ, फस्टाउनुपर्छ, गणतन्त्रले आफ्नो चाहिँ प्रभावकारी चाहिँ सन्देश दिन सक्नुपर्छ। अब लोकतन्त्र गणतन्त्रको सारथी भएर देश र जनताको हितको लागि चाहिँ आफ्नो कार्यक्रम अगाडि सार्ने कुरामा सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल स्वायत्त छ। यो विगतको यसको इतिहास चाहिँ यो जहिले पनि सत्ताको एउटा पन्जाभित्र परेर अधिनायकवादीहरू आउँदाखेरि अधिनायकवादीहरूकै गान के अरे गुणगान गाउने, लोकतन्त्र आउँदाखेरि लोकतन्त्रकै चाहिँ गुणगान गाउने खालको चाहिँ जुन खालको यसको भूमिका थियो, आज त्यो समूल रूपमा परिवर्तन भएको छ। र अब चाहिँ कुनै अधिनायकवादको चाहिँ यो ताबेदारी गर्दैन। लोकतन्त्र र चाहिँ गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको यहाँ शासन भइन्जेलसम्म अब यो चाहिँ रेडियो नेपाल, सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल कुनै सरकारको, कुनै नेताको, कुनै मन्त्रीको ताबेदारी पनि गर्दैन, उसले गर्नु पर्दैन अब। र उसले आफ्नो स्वायत्त भएर आफ्नो नीति कार्यक्रमहरू अगाडि सार्ने, स्वायत्त भएर चाहिँ जनता नै हाम्रो चाहिँ मुख्य अभिष्ट हो, देश नै हाम्रो मुख्य लक्ष्य हो भनेर चाहिँ ऊ अगाडि लाग्ने कुरा हो। र त्यसले आफ्नो इनोभेटिभ कामहरू गरेर, क्रिएटिभ कामहरू गरेर अगाडि बढ्ने कुरामा ऊ स्वायत्त छ।